बारा जिल्ला क्षेत्र नम्बर 4 का उम्मेद्वार, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अजय कुशवाहाको श्रीमतीसँग म कुरा गर्न खोज्दैछु। तपाईँलाई स्वागत छ स्पोर्ट्स खबरमा।
नमस्ते।
अहिले तपाईँ आफ्नो श्रीमानसँगै घर दैलोमा हुनुहुन्छ। तपाईँको श्रीमान उम्मेद्वार बन्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ हामी एउटा चाहिँ उत्साह पनि छ, होइन। मैले चाहिँ मधेस पैदल यात्रामा नै सबै आफ्नो, अब भनौँ न, ससुराल चाहिँ मैले पुरै हिँडेर नै यहाँको सानो सानो कुराहरू, सानो सानो गल्लीहरू पनि बुझिसकेँ। यहाँको जीवनशैली, यहाँ कस्तो ठाउँमा के चाहिन्छ भनेर एज अ, भनौँ न, कानुनको विद्यार्थी मैले चाहिँ पुरै कानुनी रूपबाट पनि मधेसलाई चिन्दैछु र एउटा सामाजिक रूपमा पनि, पारिवारिक रूपमा पनि मधेसलाई चाहिँ मैले चिन्न पाएँ।
अन्त्यमा भनिदिनु, यहाँको जनताले के भन्न चाहनुहुन्छ?
म ठुलो आशावादी मान्छे होइन, होइन। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले अजयजीलाई जिताउनु पर्छ, होइन। एउटा चाहिँ के छ त भन्दाखेरि उहाँले नै जित्न पर्छ, किनभने चाहिँ अहिलेसम्म पनि हामीले के देख्यौँ त भन्दाखेरि हामीले कानुनी रूपमा चाहिँ हाम्रो पार्टीले पनि, होइन, सबै संविधान ऐन सबै छ, छुवाछुत गर्नुहुन्न भनेर छ, मधेसी छोराछोरीहरूले पढ्नुपर्छ भनेर छ, एउटा व्यवस्थित एउटा, होइन, अहिलेको सोह्रौँ योजनामा पनि छ कि हामीले चाहिँ हाम्रो शिक्षालाई चाहिँ राम्रो क्वालिटी एजुकेसन बनाउनु पर्छ भनेर छ, सबै थोक छ कानुनी रूपमा। तर हाम्रो चाहिँ के भयो त भन्दाखेरि नीतिगत भ्रष्टाचार भयो यहाँ, होइन, पोलिसी लेभलमा नै हाम्रो करप्सन भयो। अर्को भनेको चाहिँ पेटी करप्सन भन्छ, होइन। पेटी करप्सन भनेको 500 हजारको घुस, अरबौँ खाएको छैन, 500 हजार। हामी चाहिँ नीतिमा नै हाम्रो नैतिकता नै चाहिँ अलिकति कमजोर भइसकेको छ। त्यही भएको कारणले पनि नयाँ मान्छेलाई तपाईँहरूले चाहिँ एउटा चान्स दिनुभयो भने चाहिँ ऊ चाहिँ भर्खर 27 वर्ष छ, एउटा डक्टर पनि खोज्दै हुनुहुन्छ तपाईँलाई लामो समयको उपचार गर्नको लागि भने चाहिँ तपाईँ के खोज्नुहुन्छ त भन्दाखेरि तपाईँ मर्ने बेलासम्म त्यही डक्टरले उपचार गरोस् भनेर सोच्नुहुन्छ नि त तपाईँहरूले, होइन। अबको नेपालको जनसङ्ख्यामा चाहिँ एक्टिभ पपुलेसन भन्छ, जुन चाहिँ के छ त भन्दाखेरि अहिले नेपालमा चाहिँ 16 वर्षदेखिको चाहिँ 59 इयर्ससम्मको चाहिँ धेरै पपुलेसन छ नेपालमा। र त्यो पपुलेसन चाहिँ के छ त, के बुझ्नुपर्छ त भन्दाखेरि हामीलाई लामो समयसम्म चाहिँ एउटा नेतृत्व चाहिन्छ है। त्यो चाहिँ हाम्रो 27 वर्षको उम्मेदवारले चाहिँ हामीलाई चाहिँ दिन, हाम्रो चाहिँ एउटा हाम्रो प्रतिनिधि बनेर हामीसँग बस्न सक्नुहुने चाहिँ उहाँसँग चाहिँ क्यापेसिटी छ। त्यहीको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँलाई भोट दिनु भनेर चाहिँ म यहाँको जनतासँग चाहिँ पहल गर्न चाहन्छु।